नमस्कार सबैजनालाई। आज चेस्ट इन्जुरीको बारेमा म तपाईहरुलाई केही इन्फर्मेसन दिन जाँदैछु है त। A chest injury refer to any trauma to chest wall, lungs, heart, great vessels or diaphragm caused by blunt or penetrating forces. है, कुनै पनि ब्लन्ट अथवा पेनिट्रेटिङ फोर्सेसले चेस्टमा जुन किसिमको इन्जुरी हुन्छ हामी त्यसलाई के भन्दो रहेछौँ त? चेस्ट इन्जुरी भनेर भन्दो रहेछौँ। अब यसलाई चेस्ट इन्जुरीलाई थोरासिक इन्जुरी पनि भनेर भनिन्छ, नझुकिने। थोरासिक क्याभिटीमा हुने भएको भएर यसलाई थोरासिक इन्जुरी भनेर पनि भन्न सकिन्छ। अब हामीले यहाँ के अनुमान लाउनुपर्छ भने एउटा थोरासिक क्याभिटीमा हैन चेस्टमा ट्रमा हुँदाखेरि त्यहाँ कुन कुन अर्ग्यानहरू हुन्छन् र त्यो कुन अर्ग्यानलाई चाहिँ असर पर्न सक्छ भन्ने कुरा चाहिँ हामीले प्रेडिक्सन गर्नुपर्छ। त्यही भएर मैले यहाँ तपाईँहरूलाई रिब केजको यो थोरासिक क्याभिटीको चाहिँ फिगर देखाएको छु है त साथीहरू, अलिकति सम्झिन सजिलो होस् भनेर है। अब इन्ट्रोडक्सनमा traumatic injury to the chest contribute to 75% of all traumatic death है। हेर्नुहोस् त कति धेरै रहेछ। Almost 80% in road traffic accident. जति पनि चेस्ट इन्जुरीहरू हुन्छन् त्यसमा 80% चाहिँ रोड ट्राफिक एक्सिडेन्टको रहेछ भन्ने कुरा बुझ्यो। Thoracic injury range from simple rib fracture to complex life threatening rupture of the organ. यो चाहिँ कहिलेकाहीँ साधारण सामान्य मात्रै भइदिन सक्छ भने कहिलेकाहीँ चाहिँ यसले के गरिदिन सक्छ त यो कम्प्लेक्स हुन्छ जुन चाहिँ life threatening rupture of the organ पनि हुन सक्छ हैन। Chest injury are potentially life threatening because of immediate disturbances of cardiopulmonary physiology and bleeding and later development of the infection. किनभने मोस्ट इम्पोर्टेन्ट भाइटल अर्ग्यानहरू छन् त्यहाँ, हार्ट छन्, ग्रेट ब्लड भेसल्सहरू छ, लङ्स छ, स्प्लिन छ, इन्जुरी सबै कुरा त्यो हुने भएको कारणले गर्दाखेरि यहाँ भइहाल्यो भने चेस्ट इन्जुरी हुँदा कार्डियोपल्मोनरी फिजियोलोजी, ब्लिडिङ, लेटर के हुन सक्दो रहेछ त? इन्फेक्सन हुन सक्दो रहेछ है त। मैले यहाँ अलिकति फिगर यो यसको कजेसहरू देखाउन खोजेको छु, हेर्नुहोस् यहाँ है। कजेसमा चाहिँ मैले यो अलिकति देखाएको छु, यहाँ ओपन पनि देखाएको छु होइन। अब हेर्दै जाउँ कजेस के के रहेछ। कजेस है त, हामीले यसको कजेसलाई चाहिँ blunt chest injury, blast, penetrating chest injury र इनहालेसन। सुरुमा मैले तपाईँहरूलाई इन्ट्रोडक्सनमा ब्लन्ट र पेनिट्रेटिङको मात्रै पनि भनेको थिएँ त्यो इन्ट्रोडक्सनमा, तर कजेसहरूलाई चाहिँ ब्लास्ट र इनहालेसन यसरी पनि यो चारवटा कजमा चाहिँ डिभाइड गर्न सकिन्छ है त। अब ब्लन्ट चेस्ट इन्जुरी, ब्लन्ट भन्ने बित्तिकै हेर्नुहोस् त यहाँ फिगरले पनि अलिकति बुझ्नुहुन्छ होला होइन। त्यसपछि आएर ब्लन्ट चेस्ट इन्जुरीकै यो चाहिँ स्टेरिङले यो देखाउन खोजेको है, अलिकति पेनिट्रेटिङ कुनै पनि चिजले के गरेको छ त यहाँ हेर्नु त, पेनिट्रेसन गरेको छ नि यहाँ है नाइफ। अनि अब यसको कजेसहरू है त, ब्लन्ट चेस्ट इन्जुरीको कजेसहरूमा motor vehicle accident, fall, physical एसल्टहरू, sport इन्जुरीहरू, work place and industrial accident, other कजेसहरू भनेर। अब यो त एक्सप्लेन गरिराख्नु पर्दैन होइन। मोटर भेहिकलको मैले फिगरै देखाइसकेको छु, स्टेरिङको, फलमा चाहिँ अब कहिलेकाहीँ रुखबाट लडेर, घरको छतबाट लडेर होइन, बाहिरबाट हेर्दा चाहिँ अब नहुने भित्र चोट हुनसक्छ। फिजिकल एसल्टहरूमा है, अनि कसैले कसैलाई अब मुक्का हान्दाखेरि, अघि त्यहाँ मैले फर्स्ट फिगरमा देखाइरहेको थिएँ, स्पोर्ट इन्जुरी, भलिबल, फुटबल, बास्केटबलहरू खेल्दा, क्रिकेट खेल्दा, वर्क प्लेस एन्ड इन्डस्ट्रियल एक्सिडेन्टहरू काम गर्दै गर्दाखेरि पनि कहिले लडिन सक्छ है, र अरू पनि कजेसहरू हुन्छन्, तर यो चाहिँ भए मोस्ट इम्पोर्टेन्ट कजेसहरू के को, यो चाहिँ ब्लन्ट चेस्ट इन्जुरीको कजेसहरू। अब पेनिट्रेटिङ चेस्ट इन्जुरीको कजेसहरू हेर्नु त, गन सुट, स्ट्याबिङ होइन, भनेको चाहिँ यो कुनै पनि रड लामो चिजले घोच्नु के है, फल भयो, वर्क प्लेस एक्सिडेन्ट भयो, भायोलेन्स एन्ड एसल्ट भयो, एक्सप्लोसिभ डिभाइसेसहरू भयो, जुन चाहिँ छेडेर निक्लिने भयो के, पेनिट्रेटिङ भनेको चाहिँ छेड्ने भयो है त।
इम्पेलमेन्ट।
अनि इन्हालेसन चेस्ट इन्जुरीमा चाहिँ के के पर्छ त हेर्नुहोस् त। Inhalation chest injury occur when a person breathe in smoke, hot air, toxic gas, chemical causing damage to the airway and lungs. यो लङ्सको इन्हालेसन चेस्ट इन्जुरी हुँदाखेरि लङ्समा कस्तो देखिन्छ यो मैले फिगर देखाएको छु। यसको कजेसहरूमा फायर अर एक्सप्लोजन जस्तै smoke, hot gases, chemical exposure होइन, यसमा चाहिँ एमोनिया, क्लोरिनहरू, कार्बन मोनोक्साइड होइन, साइनाइड पोइजनिङ र स्टिम इन्हालेसन, यसले पनि के गर्ने रहेछ त इन्हालेसन इन चेस्ट इन्जुरी गराउने रहेछ, जसमा चाहिँ सिधै गएर लङ्सलाई असर गर्ने रहेछ। लङ्समा चाहिँ यस्तो देखिन्छ फिगर हेर्नुहोस् साथीहरू। त्यसपछि blast chest injury. Blast chest injury occur when the sudden explosion, blast wave होइन, damage the lungs and chest structure without necessarily causing an open wound.
है। र it is a primary blast injury mainly affect air filled organ like the lungs। ले चाहिँ अब लङ्सलाई चाहिँ असर गर्ने भयो नि त ब्लास्ट होइन। कजेसमा चाहिँ बम एक्सप्लोजन, इन्डस्ट्रियल ब्लास्टहरू भयो, fire work or gas cylinder explosion हामीले सुनिराखेका छौँ होइन। ग्यास सिलिन्डर पड्केर मान्छेको चाहिँ मृत्यु भयो भन्ने कुरा हामीले समाचारहरूमा सुनिराखेका छौँ। त्यसपछि मिलिटरी टेररिस्ट ब्लास्टहरू भयो भने है, यो कुरा त हामी नेपालीले राम्रोसँग भोगेका छौँ, यो सबैलाई थाहै छ है त। अब टाइप अफ चेस्ट इन्जुरी होइन, टाइप अफ चेस्ट इन्जुरीमा चाहिँ के के छन् भनेर मैले यहाँ फिगरमा देखाउन खोजेको छु। Pulmonary contusion, rib fracture, flail chest है, हेमोथोराक्स, कार्डियाक टेम्पोनेन्ट र ओपन सक चेस्ट वुन्ड भनेर। यो बाहेक अरू पनि हुन सक्छन्, तर मोस्ट इम्पोर्टेन्टलाई चाहिँ मैले यहाँ कभर गर्न खोजेको छु है त। अनि क्लिनिकल मेनिफेस्टेसनमा चाहिँ के देखिने रहेछ अब हेरौँ त। क्लिनिकल मेनिफेस्टेसनमा रेस्पाइरेटरी सिस्टममा चाहिँ difficult breathing or shortness of breath, rapid or shallow breathing हुने भयो, चेस्ट वाल एबनर्मालिटिजमा प्याराडोक्सिकल मुभमेन्ट हुने भयो, डिफर्मिटीहरू हुने भयो र सकिङ साउन्ड है, सकिङ साउन्ड आउँछ किनभने ओपन यदि चेस्टमा ओपन वुन्ड छ भने हावा त्यहाँबाट भित्र जाँदाखेरि चाहिँ सकिङ साउन्ड आउँछ है, सकिङ। त्यसपछि आएर कफिङ अफ ब्लड, हेमोप्टाइसिसहरू हुन्छ, साइनोसिस हुन्छ, सबक्युटानस इम्फाइसिमाहरू हुन्छ है। तपाईँले यसो छाम्नुभयो भने क्यारक क्यारक आवाज आउँछ शरीरको सबैतिर, त्यसलाई चाहिँ सबक्युटानस इम्फाइसिमा भनेर भनिन्छ। अब कार्डियोभास्कुलर क्लिनिकल मेनिफेस्टेसन के हुँदो रहेछ त? Chest pain, shortness of breath, dyspnea भन्छौँ हामी होइन, एब्नर्मल हार्ट रिदमहरू हुन्छ है, साइन अफ सक देखिन सक्छ। अब लो ब्लड प्रेसर, हाइपोटेन्सन, अब यसमा चाहिँ के हुन्छ त? यो साइन अफ सकमा चाहिँ एउटा लो ब्लड प्रेसर, हाइपोटेन्सन भइहाल्यो। ऱ्यापिड विक हार्टबिट हुन्छ, rapid weak heartbeat, this is the compensatory मेकानिजमको लागि। Pale, cool and clammy skin हुन्छ अघि। अनि यो किनभने अब एकदम अक्सिजनको मात्रा कमी भइसकेपछि पेल, कुल अनि त्यसपछि ड्राउजिनेस अर कन्फ्युजन हुन्छ र एक्सेसिभ थर्स्ट हुन्छ है त। साइन अफ सकमा चाहिँ ल बुझ्नुभयो तपाईँहरूले है। त्यस पछाडि आएर कार्डियोभास्कुलरकै कन्टिन्युसनमा छौँ हामी। साइन एन्ड सिम्टममा डिस्टेन्डेड नेक भेन है, जुगुलर भेनस डिस्टेन्सन हुन्छ, जेभिपी रेज हुन्छ, न्यू हार्ट मर्मर हुन्छ है, अनि त्यसपछि आएर मफल हार्ट साउन्ड हुन्छ र एसिमेट्रिकल पल्स, ब्लड प्रेसर हुन्छ है। त्यसपछि एक्सटर्नल साइन अफ ट्रमामा ब्रुजिङ, कट्स, स्क्र्यापहरू on the chest wall, obvious sign of broken sternum or ribs are often present and should raise suspicious for underlying cardiovascular injury है। यो हुने बित्तिकै हामीले कार्डियोभास्कुलर इन्जुरी छ कि भनेर हामी चाहिँ प्रेडिक्सन गर्न सक्ने भयौँ। अब डायग्नोस्टिक इभ्यालुएसनमा चाहिँ मैले अलिकति यहाँ फिगरहरू देखाएको छु। अब के के गर्ने रहेछ, के हामीले चाहिँ डायग्नोस्टिक कसरी गर्ने रहेछ त हेर्नुहोस् त। हिस्ट्री सबभन्दा पहिला त हामीले हिस्ट्री नै लिनु परेन होइन, हिस्ट्री नलिकन त हामीलाई थाहा हुँदैन नि त। त्यसपछि फिजिकल एक्जामिनेसनमा हामी assess for abdominal tenderness, chest tenderness हेर्ने भयौँ, चेस्ट ब्रुजिङहरू, चेस्ट स्वेलिङहरू, डिक्रिज लङ्स साउन्ड होइन, लङ्स अब लङ्सले लङ्समा राम्रोसँग ग्यास के अरे हावा गइरहेछ कि छैन भन्ने कुरा त हामीले लङ्स साउन्डबाट थाहा पाउने भयो नि। यदि डिक्रिज लङ्स साउन्ड त्यति बेला चाहिँ डिक्रिज लङ्स साउन्ड हुनसक्छ, ह्विजिङ है, rapid pulse and rapid breathing हुनसक्छ, चेस्ट क्रिपिटेसन, साइनोसिस, डिस्निया है। अनि त्यसपछि एक्सरे गर्न सक्छौँ हामी, सिटी स्क्यान र एमआरआई पनि गर्न सकिन्छ। यति कुरा फिजिकल एक्जामिनेसनमा यो कुरा हेर्नै पर्यो होइन, हिस्ट्री लिनु पर्यो, चेस्ट एक्सरे पठाउनु पर्यो, सिटी स्क्यान र एमआरआई पनि गर्नु पर्यो है। इमर्जेन्सी इन्भेस्टिगेसनमा चाहिँ chest x-ray detect the pneumothorax, hemothorax, ribs fracture है। त्यसपछि अल्ट्रासाउन्डमा फास्ट स्क्यान गर्न सक्छौँ हामी, detect fluid, blood, air in the pleural or pericardial स्पेसमा छ कि छैन भनेर चाहिँ हामी फास्ट स्क्यान गरेर थाहा पाउँछौँ। इसिजी गर्न सकिन्छ होइन, यदि हेड इन्जुरी छ फर हेड र के अरे हार्ट इन्जुरी छ भने चाहिँ हामी इसिजी गर्छौँ है। अनि सिटी स्क्यान गर्न सकिन्छ। अनि त्यसपछि आएर डिटेल चेस्ट इन्जुरी इभ्यालुएसनको लागि चाहिँ हामी सिटी स्क्यान गऱ्यो भने चाहिँ हामीलाई फर्दर अझै कुनै प्रब्लमहरू छ कि छैन भनेर फाइन्ड आउट गर्नलाई चाहिँ सजिलो हुन्छ है त। मोस्ट युजफुल इन इमर्जेन्सी, यो कुरा त मैले अगाडि एक्सप्लेन गरिसकेको छु, तैपनि मैले तपाईँहरूलाई यो इमर्जेन्सीमा एकदमै हामीलाई आवश्यक पर्ने भनेको चेस्ट एक्सरे र फास्ट स्क्यान हो। फास्ट भनेको चाहिँ F stand for focused, A assessment, S sonography, T trauma है। यो चाहिँ फास्ट स्क्यान भनेर भनिन्छ जुन चाहिँ इमर्जेन्सी अवस्थामा गरिन्छ है त साथीहरू। अब म्यानेजमेन्ट म्यानेजमेन्ट कसरी गर्ने रहेछ भन्दा यो जनरल म्यानेजमेन्टमा चाहिँ हामी एयरवे ए स्ट्यान्ड एबिसी गरेर चाहिँ हामी गर्छौँ। ए स्ट्यान्ड फर एयरवे। अब एयरवेको लागि हामी के के गर्ने त भन्दा एसिस एयरवेमा look for obstruction, blood, vomit, teeth होइन, दाँतहरू भाँचिएको छ कि, भित्र छिरेको छ कि, ब्लड छ कि, भोमिट छ कि, टङ फोल्ड भएको छ कि, त्यो सबै हेर्नु पर्यो। Check for stridor, hoarseness or gurgling है। अनि position properly, if conscious semi Fowler पोजिसनमा राख्ने, जसले गर्दा उसलाई सास फेर्न सजिलो हुन्छ। अनकन्सियस छ भने हेड टिल्ट चिन लिफ्ट गरेर सर्भाइकल, तर यो हेड टिल्ट चिन लिफ्ट गर्दा चाहिँ सर्भाइकल इन्जुरी हुनु हुँदैन र use jaw thrust maneuver use गर्नु पर्यो है। अब clear airway, suction, secretion, blood or डेब्रिजहरू। अब एयरवेमा यी कुराहरू छ, अघि नै मैले एयरवे एसेस गर्दा ब्लड, भोमिट यिनीहरू छ, टिथहरू छ भने निकाल्नु पर्यो होइन, फ्लुइडहरू छ भने चाहिँ सक्सन गर्नु पर्यो नि त, एयरवेलाई क्लियर गर्नु पर्यो। अब अर्को नम्बरमा 4 नम्बरमा हामी के गर्छौँ, एयरवे सपोर्ट गर्छौँ। एयरवे सपोर्टको लागि ओरोफ्यारेन्जियल हामीले ट्युबहरू चाहिँ राख्नुपर्ने हुन्छ है। Endotracheal intubation if airway swelling or obstruction, intubation गर्नुपर्ने हुन्छ। ट्र्याकोस्टोमी if intubation impossible है, इन्टुबेसन गर्न सकिएन भने ट्र्याकोस्टोमी गर्नुपर्ने अवस्था पनि आउन सक्छ। इटी ट्युब राख्न सकिएन भने चाहिँ हामीले के गर्नु पर्यो, ट्र्याकोस्टोमी पनि राख्नु पर्यो। त्यसपछि अर्को हामी मोनिटर, SpO2 monitor गर्नु पर्यो, एबिजी मोनिटर गर्नु पर्यो, रेस्पिरेटरी इफोर्ट मोनिटर गर्नु पर्यो। यो हामीले यो कुरा चाहिँ हेर्नुपर्छ। यति कुरा चाहिँ यो हामीले एयरवेसँग कुराहरू यो चाहिँ यति गर्नु पर्यो। त्यसपछि बी ब्रिदिङको लागि होइन, अक्सिजन थेरापी दिनु पर्यो। अक्सिजन चाहिँ 100% ह्युमिडिफाइड अनि हामीले भाया मास्क अर भेन्टिलेटरबाट चाहिँ दिनुपर्ने हुन्छ है। अनि त्यसपछि C stand for circulation, control bleeding, IV फ्लुइडहरू दिनु पर्यो। ब्लिडिङ भइरहेछ भने कन्ट्रोल गर्नु पर्यो र हामीले फ्लुइड एन्ड इलेक्ट्रोलाइटलाई चाहिँ ब्यालेन्स गर्नको लागि आइभी फ्लुइडहरू दिनु पर्यो। डी भनेको डिसेबिलिटी भयो, कन्सियसनेसहरू हेर्नु पर्यो है यसमा चाहिँ। अनि E exposure, all closed cut, find all life threatening injuries and treat immediately, relieve pain है। पेसेन्टलाई सेडेट गर्नु चाहिँ भएन। All open chest wound cover, यदि चेस्टमा ओपन वुन्डहरू छ भने सबै हामीले के गर्नु पर्यो, कभर गर्नु पर्यो। यो चाहिँ एबिसिडी अनुसारको म्यानेजमेन्ट भयो। अब मैले अलिकति यहाँ म्यानेजमेन्ट अकर्डिङ टु इन्जुरी, मैले जुन टाइप्स अफ इन्जुरी अगाडि देखाएको थिएँ त्यो टाइप्स अफ इन्जुरी अनुसार चाहिँ हामी कसरी म्यानेजमेन्ट गर्ने भनेर अलिकति यो पनि इम्पोर्टेन्ट छ भनेर मलाई राखिदिन मन लाग्यो, त्यही भएर राखिदिएको छु। रिफ्र्याक्चरमा ट्रिटमेन्ट के गर्ने त, यसको साइन एन्ड सिम्टमहरू चाहिँ मैले अगाडि भनिसकेको छु होइन। अब डिटेलमा यो छुट्टै भिडियो बनाउनु पर्ने हुन्छ रिफ्र्याक्चरको लागि मात्रै, किनभने भिडियो लामो हुन्छ फेरि है। म छुट्टै भिडियोहरू बनाउँछु, तपाईँहरू मेरो च्यानलसँग आबद्ध हुनुभयो भने तपाईँहरूले सबै कुराहरू अपडेट पाउनुहुनेछ है। अब रिफ्र्याक्चरमा ट्रिटमेन्ट हामी के गर्छौँ त भन्दा एनाल्जेसिक दिन्छौँ, किनभने पेन हुन्छ नि त। अनि रेस्ट एन्ड डिप ब्रिदिङ एक्सर्साइजहरू गराउँछौँ। अभोइड टाइट ब्यान्डेजिङहरू, चेस्टमा टाइट ब्यान्डेजिङहरू गर्नु भएन, किनभने यसले चाहिँ ब्रिदिङमा रेस्ट्रिक्ट गर्छ नि त। अक्सिजन आवश्यकता अनुसार चाहिँ अक्सिजन पनि दिनुपर्ने हुन्छ। कतिवटा रिब भाँचिएको छ, कहाँ कहाँ भाँचिएको छ, त्यो अनुसार चाहिँ ट्रिटमेन्ट फरक हुन्छ है त। मैले यहाँ फिगरमा पनि रिफ्र्याक्चरको देखाएको छु साथीहरू है। अनि त्यसपछि आएर फ्लायल चेस्ट। अब फ्लायल चेस्ट भनेको यहाँ हेर्नुहोस् त, यहाँ फिगरबाट अलिकति बुझ्नुहुन्छ होला है। दुई वा दुईभन्दा बढी रिब्सहरू है, दुई वा दुईभन्दा बढी रिब्सहरू दुई ठाउँमा भाँचिनुलाई हामी के भन्छौँ त, फ्लायल चेस्ट भनेर भन्छौँ। यहाँ हेर्नुहोस् त साथीहरू, यहाँ चारवटा रिब्स होइन भाँचिएको छ, यो चारवटा रिब्स होइन, जस्तै फर इक्जाम्पल यो एउटा रिब्स चाहिँ दुई ठाउँमा भाँचिएको छ नि, दुई वा दुईभन्दा बढी रिब्स दुई ठाउँमा भाँचिनु, एउटै रिब्स दुई ठाउँमा भाँचिनुलाई फ्लायल चेस्ट भनिन्छ। जुन सेगमेन्ट बनाउँछ, अब यो सेगमेन्टले चाहिँ रेस्पिरेसन के गरिदिन्छ त भन्दा नर्मल भन्दा ठ्याक्कै उल्टो बनाइदिन्छ है। अब नर्मल भन्दा ठ्याक्कै उल्टो यो प्याराडक्सिकल मुभमेन्ट गराइदिन्छ। नर्मल्ली चाहिँ हाम्रो इन्सपिरेसनमा छाती के गर्छ साथीहरू होइन, चेस्ट वाल चाहिँ बाहिर आउँछ र एक्सपिरेसनमा भित्र जान्छ। अब ठ्याक्कै यो प्याराडक्सिकल मुभमेन्ट भनेको यसको अपोजिट हो, बुझ्नुभयो होला है, यसको अपोजिट हुन्छ। त्यही भएर अब यो फ्लायल चेस्ट छ भने हामी कसरी ट्रिटमेन्ट गर्छौँ, अक्सिजन दिनु पर्यो, एनाल्जेसिक दिनु पर्यो, स्टेबिलाइज चेस्ट होइन, sand bag or hand support चेस्टलाई चाहिँ स्टेबिलाइज गर्नु पर्यो। मेकानिकल भेन्टिलेसन सिभियर छ भने मेकानिकल भेन्टिलेसनमा राख्नु पर्यो, किनभने प्याराडक्सिकल मुभमेन्ट भयो भने त अब जुन हाम्रो रेस्पिरेसनको फङ्सनै भइरहेको छैन है, हाम्रो जुन गर्नुपर्ने त्यो कामै भइरहेको छैन भने त बिरामीलाई भेन्टिलेटर सपोर्ट पनि चाहिन्छ है। Treat associated pneumothorax or hemothorax. अब यति बेला त निमोथोऱ्याक्स पनि हुनसक्छ, यहाँ हेमोथोऱ्याक्स पनि हुनसक्छ, त्यो अनुसारको चाहिँ हामीले ट्रिटमेन्ट प्रोभाइड गर्नुपर्छ। अब हेमोथोऱ्याक्स छ, ब्लड इन प्लुरल क्याभिटी छ भने चाहिँ के गर्ने त भन्दा यसको ट्रिटमेन्टमा चाहिँ चेस्ट ट्युब ड्रेनेज गर्न सकिन्छ, आइभी फ्लुइडहरू ब्लड ट्रान्सफ्युजन गर्नुपर्ने हुन्छ र थोर्याकोटोमी if bleeding continues छ भने थोर्याकोटोमी नै गर्नुपर्ने अवस्था आउँछ। हेर्नुहोस् त, यहाँ मैले नर्मल फिगर देखाएको छु। यो हेमोथोऱ्याक्स, लङ्स सानो भयो, लङ्स कोल्याप्स भइसकेको छ, सबै यहाँ ब्लड कलेक्सन भएको छ है। यसलाई चाहिँ हामी हेमोथोऱ्याक्स भनेर भन्छौँ र यसमा के गर्ने भन्ने कुरा नि मैले सर्ट समराइजमा भने है त। पल्मोनरी कन्टुजन, अब यो पल्मोनरी कन्टुजन भनेको के होला त? मैले यहाँ लङ्सको फिगर देखाएको छु, यहाँ स्पट देखाएको छु। पल्मोनरी कन्टुजन भनेको चाहिँ एक्सिडेन्टको बेलामा कुनै पनि इन्जुरीले चाहिँ हाम्रो लङ्सको प्यारेन्काइमामा ब्लड भेसल्सहरू ड्यामेज भएर जुन ब्लिडिङ हुन्छ, स्पोट ब्लड कलेक्ट हुन्छ, त्यसलाई नै हामी के भन्छौँ त? पल्मोनरी कन्टुजन भनेर भन्छौँ है। अब यसलाई हामी के कसरी म्यानेज गर्ने त भन्दा oxygen therapy, pain control, monitor for respiratory failure होइन। अब लङ्सले नै राम्रोसँग काम गर्न सकिरहेको छैन, ब्लड कलेक्सन भइरहेछ भनेपछि रेस्पिरेटरी फेलियरमा छ कि भनेपछि हामीले मेकानिकल भेन्टिलेसनमा राख्नुपर्ने हो कि है, यो कुरा चाहिँ हामीले गर्नु पर्यो है त। अनि अर्को भनेको कार्डियाक टेम्पोनेड। अब यहाँ फिगरबाट अलिकति बुझ्नुहुन्छ होला, हेर्नुहोस् त, पेरिकार्डियल स्याकमा चाहिँ के जम्मा भएको छ? फ्लुइड जम्मा भएको छ र पेरिकार्डियल स्याकमा जम्मा भएको फ्लुइडले हार्टलाई सानो बनाइदिएको छ। अब यसले प्रेसर भित्रतिर दिएको छ है, यहाँ कलेक्सन भयो नि त, कलेक्सन भएपछि पेरिकार्डियल स्याकमा कलेक्सन भएको फ्लुइडले चाहिँ हार्टलाई प्रेसर दिइरहेछ भने हामी त्यसलाई कार्डियाक टेम्पोनेड भनेर भन्छौँ। अब त्यो छ भने हामी ट्रिटमेन्ट के गर्छौँ त? पेरिकार्डियोसेन्टेसिस गर्छौँ, remove fluid from the pericardial sac है। आइभी फ्लुइड दिनु पर्यो, मेन्टेन बीपीलाई मेन्टेन गर्नु पर्यो, इमर्जेन्सी थोराकोटोमी गर्नुपर्ने आवश्यकता पनि हुनसक्छ if causes is penetrating injury छ भने है। ल हेर्नुहोस्, यहाँ कार्डियाक टेम्पोनेड हेल्दीमा यहाँ फ्लुइड कलेक्सन छ, पेरिकार्डियल स्याकमा छैन। हेर्नुहोस् त, यहाँ फ्लुइड कलेक्सन भएको टेम्पोनेडमा चाहिँ पुरै फ्लुइड कलेक्सन भएको छ है। अब हामी ओपन सक चेस्ट वुन्ड यो यसको म्यानेजमेन्ट कसरी गर्ने, यो भनेको के हो भन्ने कुरा अलिकति बुझौँ है। ओपन सकिङ चेस्ट वुन्ड भनेको चाहिँ कस्तो हो भने यहाँ हेर्नुहोस् त, यहाँ मैले फिगरै देखाएको छु, पुरै होल देखिरहेछ है, दुलो परिरहेछ जुन चाहिँ लङ्ससम्म गएको छ भित्र। भनेपछि बिरामीले इन्सपिरेसनको बेलामा यहाँबाट हावा सिधै लङ्समा जाने भयो क्या, भित्र छिर्ने भयो नि त होइन। र त्यो गर्दाखेरि जुन एक किसिमको आवाज आउँछ त्यसलाई चाहिँ हामी सकिङ साउन्ड भनेर भन्छौँ है। त्यही भएर यसलाई सकिङ चेस्ट वुन्ड भनेर पनि भनिएको, ओपन सकिङ चेस्ट वुन्ड भनेर भनिएको। अब यसको ट्रिटमेन्ट कसरी गर्ने त? Cover wound with occlusive dressing. अब यो अक्लुसिभ भनेको यहाँ मैले थ्री साइड ट्याप भनेर भनेको छु। अब यो तपाईँहरूले पहिला कतिको सुन्नु भएको छ होइन। यसमा के गर्ने, हाम्रो जहिले पनि चार साइड हुन्छ होइन, यो लोवर साइड चाहिँ ओपन छोडिदिने होइन, यो तीन साइड चाहिँ यहाँ टेप लगाइदिने, यहाँ टेप लगाउने, राइट एन्ड लेफ्ट र सुपिरियर टेप लगाइदिने, लोवरमा चाहिँ छोडिदिने। यसो गर्दाखेरि यसले चाहिँ वान वे भल्भको रूपमा काम गर्छ। इन्सपिरेसनको बेलामा यहाँबाट हावा भित्र जान सक्दैन र एक्सपिरेसनको बेलामा लिटिल बिट लङ्स केही भएको त्यो स्पेसमा भएको फ्लुइडहरू के अरे हावा चाहिँ यहाँबाट आउँछ। अब यसले वान वे भल्भको रूपमा काम गर्ने भयो, जुन चाहिँ निमोथोऱ्याक्स, टेन्सन निमोथोऱ्याक्सलाई चाहिँ प्रिभेन्ट गर्ने भयो साथीहरू। त्यही भएर अक्लुसिभ ड्रेसिङ नै चाहिन्छ है त। अनि चेस्ट ट्युब अनएफेक्टेड साइड, यदि अब यहाँ चाहिँ हामीले चेस्ट ट्युब राख्नुपर्ने छ भने चेस्ट ट्युब पनि राख्नु पर्यो होइन, यदि आवश्यकता छ भने सर्जरी पनि गर्नु पर्यो है त। अब कम्प्लिकेसन हेरौँ। कम्प्लिकेसनमा चेस्ट इन्फेक्सन मोस्ट कमन, किन त भन्दा फरेन बडीले चाहिँ पेनिट्रेसन गरेको छ भने त फरेन बडीमा जम्सहरू हुनसक्छ, त्यही भएर इन्फेक्सन गराउने चान्स भयो, रेस्पिरेटरी फेलियर गराउन सक्छ है, लङ्स कन्ट्युजनहरू भएको छ, अनि त्यसपछि कार्डियाक टेम्पोनेटहरू भएको छ भने त अब यसले चाहिँ फेलियर गराउन सक्ने भयो नि त, रेस्पिरेटरी फेलियर गराउन सक्ने भयो। अब चेस्ट इन्फेक्सन मोस्ट कमन भने मैले किन होला त भने फरेन चिज हुन्छ नि त होइन, जम्सहरू हुनसक्छ र जसले गर्दाखेरि अब चेस्टमा डाइरेक्ट पेनिट्रेसन भयो भने के हुन सक्ने भयो, इन्फेक्सन हुन सक्ने भयो नि त, सक है। अब ग्रेटर ब्लड भेसल्सहरू ड्यामेज भयो होइन, धेरै ब्लिडिङ भयो भने सकमा जाने भयो। अब इन्फेक्सन हुनसक्छ, ओभरअल चेस्टको सबै इन्फेक्सन हुनसक्छ। यदि हामीले टाइमली ट्रिटमेन्ट गरेनौँ भने पेसेन्ट के हुनसक्छ त, डेथ हुनसक्छ है। यो चाहिँ एकदमै चेस्ट ट्रमा एकदमै इम्पोर्टेन्ट छ होइन। आज मैले यसको इन्ट्रोडक्सन, कजेस, कजेज, यसको टाइप्सहरू र टाइप्स अनुसारको म्यानेजमेन्ट कसरी गर्ने र यसको कम्प्लिकेसनहरू के के हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई इन्फर्मेसन दिएँ। मलाई लाग्छ यो इन्फर्मेसनले तपाईँहरूलाई धेरै नै सहयोग पुर्याउनेछ इक्जाम पोइन्ट अफ भ्यूबाट पनि, र लाइसन, लोकसेवा, हरेकको लागि हुने गरेर मैले बनाइदिएको छु। यो मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नुभयो भने यस्तै यस्तै राम्रो भिडियोहरू म तपाईँहरूलाई बनाएर राख्नेछु र सबैजनालाई धेरै धेरै धन्यवाद।